नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित, रासपा र राप्रपा भने अनुपस्थित। सुशासन र भ्रष्टाचार नियन्त्रण सरकारको प्रमुख प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको भनाई। शहीदको बलिदान र संविधानप्रतिको अपमान सह्य नहुने चेतावनी। जापान, कोरिया र युरोपमा संस्थागत रूपमा श्रमिक पठाउने तयारी अन्तिम चरणमा पुगेको मन्त्री भण्डारीको भनाई। विदेशबाट फर्केका श्रमिक र स्रोतलाई उच्चतम उपयोग गरिने। युद्धविरामको घोषणापछि पनि इरान र इजरायल आम्ने सामने। इरानले युद्धविराम उल्लङ्घन गरेको भन्दै तेहरानको शासकीय केन्द्रहरूमा तीव्र आक्रमण गर्न इजरायलको निर्देशन। र मलेसियामा जारी ACC under 16 East Zone Cup cricket प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, जापान 9 विकेटले पराजित। अब खबरको सिलसिला सुरु गरौँ आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट पारित सम्बन्धी प्रसंगबाट। बजेटको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मानिने विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। मंगलबार अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभामा प्रस्तुत गरिएको विनियोजन विधेयक 2082 लाई पारित गरियोस् भनी प्रस्तुत गरेको प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले पारित गरेको हो। पारित हुनुअघि उक्त विधेयकको मन्त्रालयगत विनियोजनमाथि छलफल भएको थियो। छलफलमा उठेका प्रश्नमा मन्त्रीहरूले जवाफ दिएका थिए। प्रतिनिधि सभामा विभिन्न सांसदले राखेको संशोधन समेत प्रतिनिधि सभाले अस्वीकृत गरेको छ। सो क्रममा ऊर्जा मन्त्रालय अन्तर्गत लिएको टेक एन्ड पे र विलासिता कर सम्बन्धी व्यवस्थालाई संशोधन गर्ने अर्थमन्त्री विष्णु पौडेलले प्रतिबद्धता व्यक्त गरेका थिए। बजेट पारित गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू अनुपस्थित थिए। उनीहरूले बजेटमाथिको छलफल पुरै बहिष्कार गरे। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग्दै आएका उनीहरूले बैठक बहिष्कार गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन कायम गर्नु सरकारको प्रमुख प्राथमिकता रहेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। भ्रष्टाचार न्यूनीकरण, राजस्व चुहावट नियन्त्रण र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर मुद्दामा सरकार दृढ रहेको उनको दावी छ। उनले आतंकवादी क्रियाकलापमा वित्तीय संलग्नता, अवैध विदेशी विनिमयको ओसार पसार र आर्थिक अपचलन नियन्त्रणका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई मन्त्री परिषदको कार्यालय मातहतमा ल्याइएको छ।
आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रण र विदेशी विनिमयको अवैध ओसार पसार र अपचलन नियन्त्रण सम्बन्धी कार्य जटिल र अन्तर्राष्ट्रिय क्षेत्रको समेत चासोको विषय भएको हुँदा यसको प्रभावकारी समन्वय, सहजीकरण र नियमनका लागि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग यस कार्यालय मातहतमा राखिएको स्पष्ट पार्न चाहन्छु। यसका साथै राजस्व सङ्कलन गर्ने निकायले नै राजस्व चुहावटको अनुसन्धान गर्दा सन्तुलन र नियन्त्रण कायम गर्ने सम्बन्धी काममा दोहोरोपना र स्वार्थ द्वन्द्व हुन सक्ने हुँदा बेग्लै र माथिल्लो निकायबाट अनुसन्धानको कार्य हुनुपर्ने देखिएको। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई सर्वोच्च कार्यकारी निकाय मातहत राखिँदा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समन्वय र सहकार्यमा सहजीकरण गर्न सहज हुन जान्छ।
त्यस्तै प्रधानमन्त्री ओलीले शहीदप्रतिको अपमान, प्रणाली र संविधानको अपमान सह्य नहुने चेतावनी दिएका छन्। उनले संविधानको अपमान, लोकतन्त्रको अपमान, प्रणालीको अपमान, उपलब्धिको अपमान, संघर्ष र बलिदानको अपमान नगर्न सचेत समेत गराए। अहिलेको प्रणालीको रक्षा गर्नु र संविधानको रक्षा गर्नु एवं प्रणालीको प्रभावकारी कार्यान्वयन र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै अनुशासन र विकासको कामलाई अघि बढाउनु सरकारको कर्तव्य भएको बताए। आफूमाथि हुने गाली अपमान गरेको सहन सक्ने तर शहीदहरूको बलिदान प्रतिको अपमान सहन नसक्ने बताए।
शहीदले दिएको बलिदानप्रतिको अपमान, विगतका सङ्घर्ष र बलिदानहरूप्रतिको अपमान, प्रणालीको अपमान, संविधानको अपमान, यो कुरा सह्य हुन सक्दैन। त्यसकारण बोल्दाखेरि हामीले यी कुराहरूमा संयम अपनाएर बोलौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। कुनै पनि कुरालाई हाम्रो संसदले हल्का फुल्का ढङ्गले पनि लिनुहुन्न र संसद संविधान प्रणाली र संविधानभित्रबाट क्रियाकलाप गर्ने ठाउँ हो। यो बलिदानको धज्जी उडाउने, प्रणाली विपरीत, संविधान विपरीत, कानुन मान्न नपर्ने, जसो पाए त्यसो गर्नुपर्ने थलो चाहिँ हुन सक्दैन।
प्रधानमन्त्री ओलीले बोल्दा संयम अपनाएर बोल्न पनि आग्रह गरे। संसदले कुनै पनि कुरालाई हल्का ढंगले लिन नहुने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा दुई पार्टीका अध्यक्ष सहित अन्य शीर्ष नेताहरू पनि सहभागी थिए। छलफलमा माओवादीबाट प्रचण्ड सहित वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, महासचिव देव गुरुङ र नेकपा एसबाट अध्यक्ष नेपाल सहित वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, महासचिव घनश्याम भूषाल पनि सहभागी थिए। छलफलमा सरकारले हिजो गठन गरेको भिजिट भिसा प्रकरणमा छानबिन गर्न बनेको समितिबारे छलफल भएको नेकपा एसका नेता पाण्डेले बताए। माओवादी र नेकपा एस सहित दुई दलबीच भएको सहमति अनुसार सरकारले हिजो शंकरदास बैरागीको नेतृत्वमा समिति गठन गरेको थियो। तर यो समितिप्रति रासपा र राप्रपाले असन्तुष्टि राख्दै आज पनि सदन अवरोध र बहिष्कार गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सभापति रवि लामिछानेमाथि अन्याय नहोस् भन्नका लागि आफ्नो अन्तिमसम्म प्रयास गरेको बताएका छन्। सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि उनले यस्तो प्रतिक्रिया दिएका हुन्। भिजिट भिसाबारे रासपाले असहमति जनायो, तपाईहरूले सहमति जनाउनु भएको हो भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उनले आफूले रासपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नका निम्ति अन्तिमसम्म प्रयास गरेको बताए। अझ पनि त्यही प्रयासमा आफू रहेको बताएका हुन्। रासपाका नेताहरूले यो कुरा पछि बुझ्ने उनको भनाइ छ।
रासपा र रवि लामिछानेलाई अन्याय नहोस् भन्नको निम्ति मैले अन्तिम समयसम्म प्रयास गरेको, अझै गर्दैछु। रासपाको साथीहरूले एक दिन सबै कुरा बुझ्नु।
अध्यक्ष दाहालले बैठकमा सदनको अहिले भइरहेको परिस्थितिको बारेमा समीक्षा गरिएको पनि बताए। समाजवादी मोर्चालाई कसरी लैजाने र दुई पार्टीको सम्बन्धको बारेमा पनि सामान्य छलफल भएको बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणको अध्ययन र छानबिनका लागि सरकारले गठन गरेको उच्च स्तरीय छानबिन समिति अस्वीकार गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले यस्तो बताएका हुन्। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो। उपसभापति वाग्लेले शंकरदास बैरागी सत्ताको सधैँ प्रिय पात्र रहेको भन्दै आफै अनुसन्धानको रेडारमा रहेको रहस्यमय पात्र भएको टिप्पणी गरे। उनले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत परोक्ष सहभागिता रहेको आफ्नो पार्टीको निष्कर्ष रहेको उल्लेख गरे। उनले समितिका पदाधिकारीहरूको पुनरावलोकन नगरे आफूहरूको आन्दोलन जारी रहने चेतावनी समेत दिएका छन्।
गृहमन्त्रीले गर्वका साथ भन्नुभयो, मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भने।
त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भिजिट भिसा प्रकरणको छानबिन गर्न बनाइएको समितिले गम्भीर ढंगले काम गर्नुपर्ने बताएका छन्। उनले भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन तथा छानबिन गर्न एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको बताए। उनले अख्तियार र उच्च स्तरीय समितिको छानबिन निष्पक्ष, पारदर्शी, प्रमाण र तथ्य सङ्गत होस् भन्ने अपेक्षा रहेको बताए। उनले उक्त प्रकरणहरूमा ट्राभल एजेन्सी, म्यान पावर, एयरलाइन्सदेखि कूटनीतिक नियोगका पदाधिकारीहरू समेत जोडिएको मिडियाहरूमा आएको बताउँदै यसको छानबिन उच्च स्तरीय छानबिन समितिले गर्ने बताएका छन्।
भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन गर्न, छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ, त्यो चाहिँ निष्पक्ष रूपले, पारदर्शी रूपले, प्रमाण र तथ्यसङ्गत होस् भन्ने हाम्रो दलको अपेक्षा रहेको छ, विश्वास पनि रहेको छ। अर्कोतिर त्यसको कार्यक्षेत्रभन्दा बाहिर पनि कैयौँ विषयहरू छन्। यस्ता प्रकरणहरूमा ट्राभल एजेन्सीहरू, म्यान पावरहरू, एयरलाइन्सहरू कैयौँ सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय नियोग त्यसमा रहेका पदाधिकारीहरू पनि चाहिँ त्यसमा चाहिँ संलग्न छन् भन्ने मिडियाहरूमा आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिसा प्रकरणको छानबिनका लागि सरकारले बनाएको समितिप्रति आपत्ति जनाएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले छानबिन समितिको आपत्ति जनाएका हुन्। उनले 18 वर्षमा 14 जना गृहमन्त्री भएको बताउँदै सबैलाई अनुसन्धानको घेरामा ल्याउनु पर्नेमा दुधको साक्षी बिरालो भएको तर्क गरे। उनले जसको विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीलाई राखेर छानबिन समितिले विधिको शासन स्थापना नगर्ने बताए।
अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट गर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय।
उनले यो मान्छे बेच्ने प्रक्रिया भएको बताउँदै संख्याको आधारमा यो मुद्दालाई निस्तेज नपार्न समेत आग्रह गरे। नेपाली कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले गृहमन्त्री रमेश लेखक अत्यन्तै स्वच्छ छविको इतिहास निर्माण गरेको व्यक्ति भएको भन्दै प्रशंसा गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेसका प्रमुख सचेतक घिमिरेले गृहमन्त्री लेखकको प्रशंसा गरेका हुन्। उनले गृहमन्त्री लेखक पटक पटक मन्त्री हुनुभएको बेदाग चरित्र रहेको समेत बताए। उनले भिजिट भिसा प्रकरणको छानबिन गर्न बनाइएको उच्च स्तरीय छानबिन समितिलाई निष्पक्ष छानबिन र अनुसन्धानमा गृहमन्त्रीले भित्रैदेखि सदाशयताका साथ काम गर्ने कुरामा पर्याप्त आधार र ठाउँहरू रहेको दावी गरे। संसद बहिष्कार गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई संसदीय अभ्यासमा सरकारमाथि विश्वास नगर्ने भन्दै प्रश्न गरे। उनले बनाइएको समितिलाई साथ दिन र समितिलाई अपनत्व गरेर शंकाको सुविधा दिएर हेर्न रासपा र राप्रपालाई आग्रह गरेका हुन्।
संसदीय अभ्यास यही हो। संसदीय अभ्यासमा सरकारमाथि विश्वासै नगर्ने, संसदमाथि विश्वासै नगर्ने हो भने कसरी यो संसदीय अभ्यासमा सामेल हुन सकिन्छ? त्यसले गर्दाखेरि संसदीय अभ्यासभित्र सामेल भइसक्नुभएका साथीहरूलाई म हार्दिक निवेदन गर्दछु कि उहाँहरू पनि बसेर यो जुन समिति बनेको छ यो समितिलाई साथ दिउँ र यो समितिलाई अपनत्व ग्रहण गरेर शङ्काको सुविधा त दिएर हेर्नुहोस्, त्यो समितिबाट के परिणाम आउँछ भन्ने कुरा त हेरौँ। केही दिन शङ्काको सुविधा त दिन सकिन्छ सरकारलाई र त्यो कुरा गरेर यो संसदलाई सुचारू गर्ने कुरामा सहयोग गर्नु उहाँहरूको पनि जिम्मेवारी हुन्छ, जनताप्रतिको कर्तव्य हुन्छ, जननिर्वाचित प्रतिनिधिहरूको कर्तव्य हुन्छ र त्यो कर्तव्य निर्वाह गर्न म उहाँहरूलाई हार्दिक निवेदन गर्दछु।
नेकपा एमाले सांसद ठाकुर प्रसाद गैरीले राष्ट्रिय स्वतन्त्र पार्टीले अराजकतालाई मलजल गर्ने गरी असंसदीय काम गरेको बताएका छन्। उनले भिजिट भिसा प्रकरणले सिंगो नेपाल र नेपाली जनताको, सिंगो संसदको र सम्पूर्ण न्यायप्रेमीहरूको गम्भीर ध्यानाकर्षण भएको बताए। भिजिट भिसा प्रकरणका दोषीहरू उम्किन नहुने र निर्दोष लाञ्छित हुन नहुने बताए।
नेपाली जनताको, सिङ्गो संसदको र सम्पूर्ण न्यायप्रेमीहरूको गम्भीर ध्यानाकर्षण भएकै छ। भिजिट भिसा प्रकरणमा जुन रूपमा नेपालीहरू ठगिएको, नेपालीहरूले चाहिँ त्यहाँ शास्ति पाएको, त्यसको माध्यमबाट उनीहरूले धेरै सम्पत्ति गुमाएको भन्ने जुन उजागर होस्, कुनै पनि दोषी व्यक्तिहरू उम्किन नपाउन्, निर्दोष व्यक्तिहरूले लाञ्छित हुन नपर्ने परिस्थितिको निर्माण होस् भन्ने म चाहन्छु।
उनले संसदीय गतिविधिलाई मलजल गर्ने गरी रासपाले काम गरेको आरोप लगाएका छन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेट यथार्थपरक रहेको र बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य हासिल हुने दावी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री पौडेलले शिथिलतामा रहेको अर्थतन्त्रलाई वर्तमान सरकारले चलायमान बनाएको दावी गरेका हुन्। उनले बजेटमा स्रोत व्यवस्थापन र खर्चको बाँडफाँट यथार्थपरक गरिएको बताउँदै संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण, प्रतिवेदन तथा आयोजना वर्गीकरण मापदण्ड अनुरूप अपवाद बाहेक 3 करोडको सीमालाई पालना गर्ने दृढता व्यक्त गरेको स्पष्ट पारे। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा पुँजीगत खर्च 17% बढी गरिएको स्मरण गराउँदै उनले साधारण खर्च घट्ने र पुँजीगत खर्च बढ्ने सिलसिलामा ब्रेक लगाउनु पर्ने अवस्था रहेको बताए।
र कम विनियोजनमा सम्पन्न हुने यो खास गरी विपद व्यवस्थापनसँग सम्बन्धित, विपदपछिको पुनर्निर्माणसँग सम्बन्धित आयोजनाहरूमा यदि 3 करोडभन्दा कमले सम्पन्न हुने अवस्था छ भने त्यहाँ 3 करोडभन्दा कम विनियोजन भएको हुनसक्छ। यी केही अपवादहरू बाहेक यसपटक सरकारले बहुत स्पष्टसँग संविधानको अधिकारको सूची, कार्य विस्तृतीकरण प्रतिवेदन र आयोजना वर्गीकरण मापदण्डको आधारमा 3 करोडको सीमालाई पालना गर्ने त्यो चाहिँ दृढता व्यक्त गरेको हो। बजेट मूलभूत रूपमा त्यसरी नै प्रस्तुत भएको बेहोरा म निवेदन गर्न चाहन्छु।
उनले 3 करोड भन्दा साना आयोजनाहरू कदाचित विनियोजन भएका छन् भने त्यस्ता आयोजनाहरूलाई सम्बन्धित मन्त्रालयले अख्तियार प्रदान गरी प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गराउने स्पष्ट पारे। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक बनाइसकेपछि पनि दर्ता नहुने सामाजिक सञ्जाललाई सरकारले व्यवस्थापन गर्ने बताएका छन्। संचार मन्त्रालयले 3 पटकसम्म दर्ताका लागि आह्वान गर्दा समेत दर्ता नभएको भन्दै सरकारले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक निर्माण गरिरहेको बताए। उनले विभिन्न माध्यमबाट सम्पर्क गरेर उनीहरूसँग छलफल गर्दा सोसल मिडिया नियमन गर्ने विधेयक पनि नभएको देश भनेर हेपेर बोल्ने गरेको बताए। सबै सामाजिक सञ्जाल दर्ता हुनुपर्ने र नेपालको कानुन मान्नुपर्ने भन्दै विधेयक पास भएसँगै यसको समस्या समाधान हुने विश्वास व्यक्त गरे।
आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। मन्त्रालयको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट मूलत आम सञ्चार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रण गरी छवटा क्षेत्रमा आधारित रहेको कुरा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2082-83 मा यस मन्त्रालय र अन्तर्गतका निकाय समेतको लागि रु 7 अर्ब 71 करोड 99 लाख विनियोजन भएको छ, जुन कुल राष्ट्रिय विनियोजनको 0.393% मात्रै हो, 1% पनि छैन। जसमध्ये 75% चालुतर्फको अनिवार्य दायित्वको रूपमा रकम हो भने बाँकी रकम पुँजीगत खर्चतर्फ विनियोजन भएको छ।
उनले नेपालको कानुन नमान्नेहरूलाई सधैँ मान दिएर राख्न नसकिने बताए। सरकारले अध्यागमन र भिजिट भिसा सम्बन्धमा देखिएका समस्या समाधान गर्न गठित उच्च स्तरीय अध्ययन एवं छानबिन समितिलाई 9वटा कार्यादेश दिएको छ। पूर्व मुख्य सचिव शंकरदास बैरागीको संयोजकत्वमा गठित समितिलाई विदेश जाने आउने व्यक्तिको यात्रा सहजीकरण सम्बन्धमा अध्ययन विश्लेषण तथा तथ्यगत छानबिन गरी देखिने समस्या समाधान गर्न नीतिगत, कानुनी एवं संरचनागत सुधारको तत्कालीन र दीर्घकालीन कार्ययोजना प्रस्तुत गर्ने, अध्यागमन व्यवस्थापन, भिजिट भिसा लगायत सबै प्रयोजनाका लागि विदेश जाने तथा नेपाल भित्रिने यात्रुलाई सहजीकरण गर्न प्रचलित ऐन, नियमावली, कार्यविधि, मापदण्ड लगायत नीतिगत र कानुनी व्यवस्थामा संशोधन वा पुनरावलोकन आवश्यक भए सोको मस्यौदा सहितको सुझाव पेश गर्न र अध्यागमन व्यवस्थापनमा विद्यमान संरचनागत व्यवस्था कर्मचारी व्यवस्थापनमा सुधारका लागि प्रस्ताव सहितको सुझाव पेश गर्ने कार्यादेश रहेको छ। त्यसैगरी अध्यागमन व्यवस्थापन र नागरिकहरूको आवत जावतमा समस्या सिर्जना हुन नदिन सम्बद्ध निकायहरू बीचको समन्वय र सहकार्यमा गर्नुपर्ने सुधार एवं व्यवस्थाबारे सुझाव पेश गर्ने, नागरिकको यात्रा सम्बन्धमा अन्तर्राष्ट्रिय असल अभ्यास गरी नेपालको परिवेश अनुकूल कार्यान्वयनमा गर्न सकिने सुझाव पेश गर्ने लगायत 9वटा कार्यादेश रहेको गृहमन्त्रीले जानकारी दिएका हुन्।
सम्मानित सदनमा भएको सहमति बमोजिम अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाल भइरहेको अनुसन्धानको कार्यमा असर नपर्ने गरी नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार देहाय बमोजिमको कार्यादेश सहितको उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु।
समितिले सबैसँग सल्लाह र सुझाव सङ्कलन गर्न सक्ने र कार्यविधि आफै बनाउन सक्ने गृहमन्त्री लेखकले जानकारी दिए। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले ज्ञानको पुस्तान्तरणमा राज्य गम्भीर नबनेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित 43औं प्रज्ञा सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले अघिल्लो पुस्ताले आर्जन गरेका ज्ञान र नयाँ पुस्ताले निर्माण गरिरहेको ज्ञान बीचको समन्वय कमजोर भएकोमा चिन्ता व्यक्त गरे। उनले अहिलेको शिक्षा प्रणाली, पाठ्यक्रम र कला साहित्यको अवस्था समेतप्रति प्रश्न उठाउँदै राज्य र समाज दुवै जिम्मेवार हुनुपर्ने बताएका हुन्।
हजारौँ वर्ष अगाडिदेखि हाम्रो पुर्खाहरूले आर्जन गरेका ज्ञान, हामीले उत्पादन गरेका ज्ञान र अहिलेको जेनजी, अहिलेको त जेनेरेसन जी मात्रै होइन, जेनेरेसन अल्फा, जेनेरेसन बेटा पनि उत्पादन भइसक्यो अरे।
यी जेनेरेसनहरूसँग हाम्रो ज्ञानको सेतु कहाँ जोड्ने हो? नेपाल प्रज्ञा प्रतिष्ठानले के गर्ने हो? यो गम्भीर बहस विमर्श गर्नुपर्ने अवस्था आइसकेको छ। उनले गरेको प्रश्न अनुसार त हेर्ने हो भने त हामीले त अहिलेको जेनेरेसन, यो जेनेरेसन जीलाई त खालि डिप्रेसनको स्रोत मात्रै हेरिराखेको रहेछौँ, दिएको त केही पनि रहेछ, के कुरा सिकाउँदैछौँ हामी? अनि त्यतिखेर मैले के भने भने अहिलेको जेनेरेसन जीलाई हामीले कस्तो पाठ्यक्रम दिइराखेको छौँ? त्यो पाठ्यक्रममा अहिलेको ललित कला कहाँ छ? अहिलेको सङ्गीत कला कहाँ छ? अहिलेको साहित्य कस्तो हुनुपर्ने?
कुलपति राईले ज्ञानको सेतु निर्माण गर्न अब राज्य र बौद्धिक समाज मिलेर साझा पहुँच गर्नुपर्ने आवश्यकता औल्याए। स्थानीय तहका सडक र पुल निर्माणमा नेपाललाई सक्षम बनाउँदै स्विजरल्यान्ड सरकार नेपालको स्थानीय तहको पूर्वाधार निर्माणबाट बिदा हुने भएको छ। विगत लामो समयदेखि नेपालको पूर्वाधार विकासमा स्थानीय तहमा स्विस सरकारले पुल र सडकको डिजाइन सहित आवश्यक प्राविधिक सहयोग गर्दै आएको थियो। उक्त सहयोग अब नेपाल सरकारलाई नै सक्षम बनाएर नेपाल सरकारबाटै उक्त काम गराउनु उद्देश्य अनुसार हस्तान्तरण गर्न लागि हो। मंगलबारबाट स्विस सरकारले नेपालको स्थानीय तहमा गर्दै आएको पूर्वाधार विकासको क्षेत्रको सहयोगको स्मरणमा गरेका कामहरूको दृश्यहरू समेत प्रदर्शनमा राखिएको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले बताए। उनले नेपालको पूर्वाधार विकास क्षेत्रमा स्विस सरकारले धेरै सहयोग गर्दै आएको बताए। स्थानीय स्तरमा रहेका सडक र पुलहरूलाई कसरी डिजाइन गर्ने भनेर यसमा आवश्यक पर्ने प्राविधिक र आर्थिक सहयोग गर्दै आएको बताए।
नेपाल सरकारलाई नै सबल बनाएर हस्तान्तरण गरेर अब नेपाल सरकारले आफै ती लोकल लेभलका सडक र पुलहरू चाहिँ बनाउन सक्षम बनाएर पुल सरकारले स्विस सरकारले हस्तान्तरण गरिदिँदैछ आफ्नो योजनाहरू। र आगामी दिनमा नेपाल सरकारले आफै अहिले सहरी विकास मन्त्रालय अन्तर्गत रहेको स्थानीय यो पुलको चाहिँ जुन काम छ, लोकल लेभलको रोड र ब्रिजहरूको काम छ, त्यो काममा चाहिँ अहिलेसम्म हामीले स्विस सरकारबाट लिएको प्राविधिक सहयोग, आर्थिक सहयोग लगायतका सम्पूर्ण कुराहरूको प्रदर्शनी गर्दै यो सहयोगको योजना चाहिँ फेज आउट हुन गइरहेको छ, यो सम्पन्न हुन गइरहेको छ। र 2 दिनसम्म चाहिँ स्विस सरकारबाट यो एजेन्सीबाट स्विस सरकारको विकास सहयोग agency, Swiss Agencies for Development and Cooperation SDC को यो चाहिँ यो फेज आउट हुन लागिरहेको योजनाको विषयमा चाहिँ विस्तृत जानकारीका साथ नेपालको लागि स्विजरल्यान्डका राजदूतले चाहिँ उद्घाटन गर्नुभएको यो समारोह र 2 दिनमा यो समारोह सम्पन्न हुन गइरहेछ।
बुधबारबाट एसडीसीको योजनाको फेज आउट हुने जानकारी दिएका छन्। अब पालो वैदेशिक रोजगार विशेषको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीको नाममा भइरहेका ठगीका घटनाहरू सरकारका लागि गम्भीर चुनौती बनेको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ दिँदै मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले श्रमिक ठगिएको निवेदनको अध्ययनका आधारमा ठगीमा संलग्नहरूलाई कडाभन्दा कडा कारवाही गरिने समेत बताए। उनले विदेश जान ललायित नेपाली युवाहरूलाई अवैध एजेन्ट र दलालहरूले लुट्ने क्रम नरोकिएका कारण यस्ता गतिविधिमा संलग्नलाई कानुनी दायरामा ल्याउन सरकारले अनुसन्धान संयन्त्रलाई सक्रिय बनाएको उल्लेख गरे। उनले वैदेशिक रोजगारका लागि दक्ष र अर्धदक्ष नेपाली श्रमिकलाई जापान, कोरिया तथा युरोपियन मुलुकहरूमा संस्थागत तवरबाट पठाउने तयारी भइरहेको समेत बताए। उनले आगामी जुलाई महिनादेखि युरोपमा संस्थागत रूपमा श्रमिक पठाउने प्रक्रिया सुरु हुने जानकारी समेत दिए।
मन्त्रालय एवं विभागमा रहेको संयन्त्र मार्फत वा ठगी सम्बन्धी सूचना कुनै पनि माध्यमबाट प्राप्त भएको भए वा हाम्रो अनुगमन संयन्त्र देखेको खण्डमा नेपाल सरकार संयन्त्रले कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्ने मन्त्रालयको प्रति प्रकट गर्न चाहन्छु। वैदेशिक रोजगारबाट फर्किएका श्रमिकको श्रम र स्रोतलाई उच्चतम उपयोग गर्ने गरी पुनः एकीकरण कार्यक्रम, सुरक्षित आप्रवासन कार्यक्रम जस्ता कार्यक्रमलाई प्राथमिकता साथ अगाडि बढाइएको छ। वैदेशिक रोजगारबाट प्राप्त ज्ञान, पुँजी, सिप र हौसलाको प्रयोगलाई प्राथमिकता दिई आगामी आर्थिक वर्षदेखि सबै स्थानीय तहबाट सोसल एन्ड इकोनोमिक रिइन्टिग्रेसन कार्यक्रम सञ्चालन हुने व्यवहार सामान्य सदनलाई जानकारी गराइन्छ।
उनले वैदेशिक रोजगारबाट फर्किएका श्रमिकको सिप र अनुभवलाई प्रयोग गर्ने पुनः एकीकरण कार्यक्रम र सुरक्षित आप्रवासन कार्यक्रमलाई प्राथमिकता दिएको पनि जानकारी गराएका छन्।
अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। कतारले अन्तर्राष्ट्रिय सबै उडान रद्द पार्दा नेपालबाट कतार उड्न लागेका नेपाली श्रमिकहरू अन्यलका अवस्थामा, अल्पत्र अवस्थामा परेका छन्। त्रिभुवन विमानस्थलबाट कतार, दुबई र साउदीका लागि उड्न खोजेका सबै श्रमिकहरू उडान नहुँदाखेरि त्रिभुवन विमानस्थलमै रातिदेखि नै अल्पत्र अवस्थामा रहेका छन्।
मोहम्मद बारिक दफाले, सिरा।
घर चाहिँ कता? सिराहा। अनि के का लागि आउनु भएको थियो?
हिजो मेरो फ्लाइट थियो यो दमामको लागि।
हजुर,
अनि त्यसपछि के भयो, हामी बोर्डिङ पास भएर हामी भित्र गयौँ कि प्लेनभित्र। अनि त्यहाँदेखि एक डेढ घन्टा त्यहाँ वेटिङ गर्न लगायो भित्र, प्लेनभित्र। त्यसपछि कि इरानमा के स्ट्राइक भएको छ, कता इरानले स्ट्राइक गरेको थियो कि कता, त्यहाँ भएर फेरि हामीलाई प्लेनबाट ओह्राल्यो। अनि त्यसपछि ओह्रालिसकेपछि फेरि बोर्डिङ पासहरू क्यान्सल भयो। त्यसपछि कुनै रेस्पोन्स छैन अहिलेसम्म, केही मतलब कसै जवाबदेही कुनै पनि छैन कहिले
केही जानकारी पनि छैन। हजुर, पहिलो पटक हो यो?
होइन। यो म छुट्टीको लागि अर्को छुट्टी हो मेरो।
राति कति बजेको फ्लाइट थियो तपाईँको?
मेरो 10:05 को फ्लाइट थियो।
10:05को। अहिलेसम्म तपाईँ के गर्दै यहाँ रातभरि यहीँ बस्नुभयो?
रातभरि यसै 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 सुतिरहेको थिएँ म, कुनै केही पनि भएन।
खानेपिने के पनि भएन? सरकारले केही सुविधा पनि दिएन, एयरलाइन्सले पनि के पनि सुविधा दिएन?
कसैले यहाँभित्र सोद्धाखेरि पनि केही कसैले रेस्पोन्स लिँदैन। भन्छ सोध्न, अहिले पनि सोध्न गएको, फेरि भन्छ नक्साल जानु।
भनेपछि सोध्न जानुभएको थियो?
अब नक्साल कहाँ जानु, नक्साल गएर के गर्नु, अब केही थाहा छैन नक्साल।
अनि एयरलाइन्स कुन थियो हजुरको?
मेरो हिमालय एयरलाइन्स थियो,
हिमालयन एयरलाइन्सबाट पनि केही रिस्पोन्स छैन?
केही रेस्पोन्स छैन। मैले मेल पनि गरेको हिमालय एयरलाइन्सलाई, केही पनि जवाब आएन।
सरकारले त आजदेखि अहिले मध्याह्नपछि सुरु हुन्छ भनेको थियो।
त्यसले त भनिरहेछ छैन अहिलेसम्म।
कुन एयरलाइन्सबाट कता जान लाग्नु भएको थियो तपाईँ?
मैले कतार जानु लागेको हिमालय एयरलाइन्सबाट, हिजोको फ्लाइट थियो, अहिलेसम्म त्यो भनिरहेछ छैन, आज छैन।
रातभरि के गर्नुभयो यहाँ?
ए यहाँ त दिएको छैन, होटल दिएको छैन। अनि फेरि गयो उता, मैले उता आफ्नो होटल लिएर 12 बजे 11 बजे 1 बजीसम्म गयो अर्को होटलमा, अनि बस्यो त्यहीँ।
तपाईँहरूलाई प्लेन क्यान्सल भएको नक्यान्सल भएको मोबाइलमा के पनि मेसेज यता
केही पनि मेसेज आएको छैन हामीहरू, केही जानकारी छैन हामीहरू।
तपाईँ हिजोसम्म कतिजना हुनुहुन्थ्यो राति करिब करिब यहाँ?
अब त म त आफ्नोतिरको एक्लै छु, अनि
तपाईँसँगै उड्ने कतिजना धेरै धेरै थियो उडान रद्द भएकाहरू?
धेरै मान्छे थियो,
अहिले कति, अहिले सबै गइसक्यो?
सबै गइसक्यो, अहिले कुनै मान्छे छैन, सबै गइसक्यो, एक्लै छु म।
मेरो नाम रविन्द्र चौधरी हो, बारा जिल्ला पिपराडी देवताल। हजुर, खासमा बाहिर जानको लागि, साउदी जानको लागि आएको थियो म। अब हजुर, अब प्लेनमा बसिसक्यो हामी सबै गरेर होइन, ठिकै छ, सबै भइसकेको थियो। बस्यो, उड्ने बेला टाइम पनि भइसक्यो प्लेनको हाम्रो। खासमा अब के भन्नुभयो, अब 10 मिनट कुर्नु भनेर अलि समस्या छ, पानी पनि परेको छ मौसमको विभागले। ल ठिक छ, बस्यो, हामी पनि बस्यो एकछिन, फेरि भन्छ अब एकछिनमा आधा घन्टा जति कुर्नुहोस्। यस्ता गर्दै गर्दै 1 घन्टा जति कुराउनु भयो क्या हामीलाई। अब त्यहाँदेखि त केही न केही त उपाय लाउनु पऱ्यो, किनकि हामीले सुविधा दिनु पऱ्यो उहाँले होइन, केही दिनु भएन। मान्छे प्लेनबाट झार्नुभयो तल, यहाँ आउनु माथि ल्याएर तल झारिदिनु भयो, न बसमा लानुभयो कतै होटलतिर, कतै पनि लानु भएन। हामी हिजो रातिदेखिसम्म यहीँ बसेको छौँ। हामी केही अब आफ्नो पैसाले गएर पानी।
पानी किनेको 50 रुपियाँमा खाएको, एक बोतल पानीको 50 रुपियाँ खायो, फेरि उतापट्टि 45 रुपियाँमा खाएको पानी। अब के भन्नु, अब यस्तो बिजोग भयो त हाम्रो कारणले त भएन। अब भित्र गइसक्यो भने त्यो त एयरपोर्टको जिम्मेवारी हो, अलिकति केही त हेल्प गर्नु पर्यो। अब के भन्दैन, त्यो विमानको पनि मान्छे केही भन्दैन, कति मिटिङ गरेको अब केही भन्दैन, भन्छ हेड अफिस जानु, कता कता जानु।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारका विभिन्न निकायहरू काम गर्छन्। नेपाल प्रहरी सहायता केन्द्र, श्रम तथा रोजगार मन्त्रालयका सहायता केन्द्र र अन्तर्राष्ट्रिय विमानस्थलका पनि सहायता केन्द्रले काम गर्छ। तर सोमबार अबेर राति उडान रद्द भएर श्रमिकहरू रातभरि यही अल्पत्र पर्दा उनीहरूको खासै चासो र सहयोग नगरेको देखिन्छन्। रातभरि उनीहरू सुत्ने र पिउने पानीको समेत व्यवस्था नहुँदाखेरि अझै अन्यल स्थितिमा सिर्जना भएको छन्। मुलुक रेमिट्यान्सबाट चलेको छ, तर सरकारले यसरी श्रमिकहरूलाई बेपरवाह र लापरवाह तरिकाले छोड्दा राज्य श्रमिक र जनताप्रति कति जन उत्तरदायी हुन नसकेको भन्ने कुरा छर्लङ्ग पारेको देखिन्छन्।
विदेश हिँडेका श्रमिकहरू पनि यही अवस्थामा हेर्दाखेरि राज्यको सुविधा र शोकबाट पनि चिन्तित बनेका छन्। स्वदेशमै रहेका नेपालीहरूलाई उनीहरूले सहयोग गर्न नसके विदेशीलाई कसरी गर्ने भनेर प्रश्न विदेश उड्ने श्रमिकहरूले गरेका छन्। मध्याह्नका लागि क्यामेरामा अभिषेक यादवका साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ।
जापान स्थित नेपाली दूतावासले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट इजाजत प्राप्त सबै 1043वटै म्यानपावर कम्पनीको मागपत्र प्रमाणीकरण हुने जनाएको छ। सोमबार एक सूचना जारी गर्दै दूतावासले सीमित केही संस्थाको मात्रै नभई इजाजत प्राप्त सबै संस्थाको मागपत्र प्रमाणीकरण हुने जनाएको हो। दूतावासले श्रम मन्त्रालयबाट स्वीकृत भएको जापानमा निश्चित सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 बमोजिम र श्रम मन्त्रालयबाट प्राप्त सम्पूर्ण इजाजत प्राप्त 1043 संस्थाको मागपत्र प्रमाणीकरण हुने सूचनामा उल्लेख गरेको छ। यसअघि दूतावासले सीमित केही संस्थाको मात्रै मागपत्र प्रमाणीकरण गर्ने गरी सूचना जारी गरेपछि नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनले गम्भीर आपत्ति जनाएको थियो। दूतावासले परराष्ट्र तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्देशन विपरीत 2082 असार 3 गते सूचना प्रकाशित गरी निश्चित संस्थालाई मात्र जापान रोजगारीका लागि प्रक्रिया अघि बढाउने निर्णय गरेपछि एसोसिएसनले गम्भीर ध्यानाकर्षण भएको जनाउँदै इजाजत पत्र प्राप्त रोजगार संस्थालाई जापान रोजगारीमा समान रूपमा सहभागी हुन पाउने संवैधानिक हक सुनिश्चित गर्न माग गरेको थियो। एसोसिएसनका अध्यक्ष दीपक थापाले एक विज्ञप्ति जारी गर्दै वैदेशिक रोजगार व्यवसायीहरूमाथि विभेद गर्दै केही निश्चित संस्थालाई मात्र अनुमति दिने कार्यले यस क्षेत्रको पारदर्शिता, निष्पक्षता र व्यावसायिक प्रतिस्पर्धामाथि आघात पुग्ने बताएका थिए। श्रम मन्त्रालयले 2082 जेठ 19 गते सार्वजनिक प्रेस नोट मार्फत Japan International Training Cooperation Organization जिटको अन्तर्गत प्राविधिक अभ्यासार्थी स्किल ट्रेनी श्रमिक पठाउने कार्यमा सबै इजाजत पत्र प्राप्त रोजगार संस्थाले सहभागी हुन सक्ने स्पष्ट जानकारी दिएको थियो। मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत दूतावासमा 1043वटा अद्यावधिक इजाजत पत्र प्राप्त संस्थाको विवरण पनि पठाएको थियो। वैदेशिक रोजगारका लागि आगामी झण्डै एक दशकका लागि ठूलो संख्यामा नेपालीहरूको आकर्षक रोजगारीको गन्तव्य बन्न लागेको जापानको रोजगारी सीमित कम्पनीहरूले मात्र काम गर्न पाउने गरी केही माफियाहरूले प्रपञ्च रचेका थिए। अब पालो आर्थिक खबरको। नेपाल राष्ट्र ब्याङ्कले ऋणी र ब्याङ्कहरूलाई सहज हुने गरी चालु पुँजी कर्जा तथा कृषि क्षेत्रमा प्रवाह हुने कर्जाको व्यवस्थामा हेरफेर गरेको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले चालु पुँजी कर्जाको मार्गदर्शनबारे निर्णय लिँदै समय सीमा बढाएका हुन्। अब कर्जा पुनर्तालिकीकरण वा पुनः संरचना 2082 असोजभित्र गरिसक्नुपर्नेछ र यस्तो कर्जा 2081 पुसमा वर्गीकृत गरिएको वर्गमै राख्नुपर्ने शर्त तोकिएको छ। पुनर्तालिकीकरण वा पुनः संरचना अघि गरिएको कर्जा नोक्सानी व्यवस्था फिर्ता गर्न पाइने छैन। राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनु पूर्व प्रदान गरिएको चालु पुँजी प्रकृतिका कर्जालाई मार्गदर्शनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइने भन्ने व्यवस्था थियो। यो निर्देशन आगामी साउनदेखि लागू हुने थियो, तर चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 को बुँदा नम्बर 7 मा भएको भेरिएन्स सम्बन्धी व्यवस्था 2083 साउन 1 गतेदेखि मात्र लागू हुने व्यवस्था गरिएको छ। नयाँ व्यवस्था अनुसार 2085 असार मसान्तसम्म 2 करोड भन्दा कम रकमका कर्जा तथा प्रत्यक्ष रूपमा प्रभाव भएका विपन्न वर्ग कर्जामा न्यूनतम 15% कर्जा लघु, घरेलु, साना एवं मझौला उद्योगको क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। संशोधित व्यवस्था अनुसार समस्यामा परेका ऋणको अनुरोधमा व्यावसायिक योजना तथा नगद प्रवाह लगायत पक्षहरूको विश्लेषण गरी आवश्यकता र औचित्यको आधारमा बुझाउनु पर्ने ब्याजको कम्तीमा 10% असुल गरी पुनर्तालिकीकरण वा पुनः संरचना गर्न सकिने राष्ट्र ब्याङ्कको निर्देशनमा उल्लेख छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। इजरायलका रक्षामन्त्री इसरायल काट्जले इरानले युद्धविराम उल्लङ्घन गरेको भन्दै तेहरानको केन्द्रमा रहेको शासकीय केन्द्रहरूमा तीव्र आक्रमण गर्न इजरायली सेनालाई आदेश दिएका छन्। यो निर्देशन इजरायली सेनाले नागरिकहरूलाई सुरक्षित रहेको भन्दै आश्रय स्थलहरूबाट बाहिर निस्किन अनुमति दिएको केही बेरपछि आएको हो।
टाइम्स अफ इजरायलका अनुसार इरानले प्रहार गरेको दुईवटा ब्यालिस्टिक मिसाइललाई इजरायलले रोकेको छ। उता इरानका स्थानीय अधिकारीहरूले मंगलबार बिहान उत्तर इरानमा भएको आक्रमणमा कम्तीमा 9 जनाको ज्यान गएको छ र 4वटा घर पूर्ण रूपमा ध्वस्त भएको बताएका छन्। गिलान प्रान्तको गभर्नर कार्यालयले दिएको जानकारी अनुसार स्थानीय ए असरफिह सहरमा भएको उक्त आक्रमणमा 33 जना घाइते भएका छन्। कार्यालयले यसलाई आतंककारी हमलाको संज्ञा दिएको छ। इरानी समाचार माध्यमहरूले उक्त आक्रमणका पछाडि इजरायलको संलग्नता रहेको उल्लेख गरेका छन्। गिलानका उपगभर्नरका अनुसार ज्यान गुमाउने र घाइते हुने मध्ये 16 जना महिला र बालबालिका छन्। केही समाचार माध्यमका अनुसार ज्यान गुमाउने मध्ये एकजना परमाणु वैज्ञानिक मोहम्मद रजा सिद्दिकी पनि छन्। इजरायली सेनाले पनि रातको कारबाहीमा एक वरिष्ठ परमाणु वैज्ञानिकको हत्या गरिएको उल्लेख गरेको छ। अब पालो खेलकुद खबरको। नेपालले ACC men's under 16 east zone क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। नेपालले जापानलाई 9 विकेटले हराएको हो। जापानले दिएको 81 रनको सामान्य लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। शिवांश बजगाई 38 तथा प्रसिद्ध जैसी 33 रनमा अवजित रहे। त्यसअघि बायाँ हाते स्पिनर शुभम खनालले 5 विकेट लिएपछि नेपालले जापानलाई सामान्य योगफलमा अल आउट गरेको थियो। टस जितेर पहिलो ब्याटिङ गरेको जापान 34.3 ओभरमा 80 रनमा अल आउट भएको थियो। नेपालका लागि शुभम खनालले 10 ओभरमा 15 रन मात्रै दिएर 5 विकेट लिए। अभय यादवले 2 तथा सुशील रावल र विपिन प्रसाद शर्माले 1-1 विकेट लिए। नेपालले पहिलो खेलमा सिंगापुरलाई 5 विकेटले हराएको थियो। अन्डर 16 इस्ट जोन कपमा नेपाल सहित 10 टोलीको सहभागिता छ। नेपाल समूह एमा सिंगापुर, इन्डोनेसिया, जापान र भुटानसँगै छ। नेपालले अब तेस्रो खेलमा 29 जुनमा सिंगापुरसँग खेल्नेछ। अन्तिममा मुख्य खबर पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित, रासपा र राप्रपा भने अनुपस्थित। सुशासन र भ्रष्टाचार नियन्त्रण सरकारको प्रमुख प्राथमिकतामा रहेको प्रधानमन्त्री ओलीको भनाई। शहीदको बलिदान र संविधानप्रतिको अपमान सह्य नहुने चेतावनी। जापान, कोरिया र युरोपमा संस्थागत रूपमा श्रमिक पठाउने तयारी अन्तिम चरणमा पुगेको मन्त्री भण्डारीको भनाई। विदेशबाट फर्केका श्रमिक र स्रोतलाई उच्चतम उपयोग गरिने। युद्धविरामको घोषणापछि पनि इरान र इजरायल आम्ने सामने। इरानले युद्धविराम उल्लङ्घन गरेको भन्दै तेहरानको शासकीय केन्द्रहरूमा तीव्र आक्रमण गर्न इजरायलको निर्देशन। र मलेसियामा जारी ACC under 16 east zone cup cricket प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, जापान 9 विकेटले पराजित। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।